त तातो पानीले यसो छोप्नुपर्छ नि, यतै आउँछ।
हो र?
बुद्धि छैन।
हजुर।
त छोप।
ओ कहाँ जानुको लागि आउनु? ल साथीहरू, सोटी भाउजूले चाहिँ खाजा खानु बोलाइरहेछ होइन।
सेल्फी हान्नु जानु अरे भाउजूसँग। अब त गिलासै बोकेर हिँड्नु।
म खाजा खाएर गएर सुत न भन्दै थिएँ कि बोला आउनु। ल सबैजनालाई स्वागत छ साथीहरू। आज अब बिहान बिहानै खाजा खानु बोलाएर पुरा फकाउँदैछ क्या हाम्रो सोटीले। खाजा खानु आउन भाइ भन्दै फकाउँदैछ त।
छिटो आऊ न, छिटो छिटो।
ऊ आमा खाजा खानु करेन्ट बनाएर फकाएर पुरा मकै गोड्नु लाउनु आँटेको रहेछ।
करेन्ट।
यसलाई चाहिँ फकाएर चाहिँ भनिँदैन है, तिमी के हो र?
आमा आमा खाजा खानु आउनु अरे भाउजूले भनेको।
भुत्ला फुलेर भुइँमा कतिवटा झरिसक्यो, उसलाई फकाएर
छिटो आउनु अरे आमा, भाउजूले भने खाजा यहाँ धेरै पकाएको छ अरे।
साथीलाई फुटिदिएको नि अलिकति।
आमामामा भतिस करेन्ट दियो अरे मकै गोड्नु लाउनु अरे है। लास्ट चेङ्ला छ है फुपू
ल फराइ गाइस,
चम्ची। आमामा मार्छ होला हौ केटाकेटीहरूले।
म साथी खानु जानुपर्ने हौ, साथी पो अलिक
किन भएन उयो छैन र मा उयो
के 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 चाउचाउ?
छैन नि उयो पुगेन।
अह, म छ, म साथी खानु।
ए यो खानु एकचोटि खान्न प्लिज।
अह, म खान्न, म बिहान बिहानै म त बिहान बिहानै त त्यस्तोहरू खानु लाग्दैन हौ, बुढी भएपछि है।
मलाई पनि कहाँ खानु लाग्छ दिएपछि छुट्टी भर्खरको
तिमी त भर्खरै छेउ नि त, हेर न यहाँ कस्तो राम्रो।
दारी फुलिसक्यो।
त्यसो त भुइँमा पनि कति झरिसक्यो नि यहाँ।
खोला खोला रोक रोक सुटीलाई सुटीको आँखा नलागोस्।
टिका पनि साला निधार जस्तै लगाएछ हौ, लाउनु पर्ने यहाँ।
कस्तो चाहिँ लाउनु त हौ सुटी। भतिज एक दुईवटा डाइलग हान नि त।
अघि बाजेले हानिसक्यो होला फोन गरेर।
कसले के भनेर बाजेले दिनुभयो डाइलग?
बाजेले त बज्याला फुपू घरमा गएर त्यत्रो दिन बस्छेस्, लाभ लाग्दैन, कहिले आउँछेस् भन्नु
ए
त त्यत्तिकै भनेको मायाले। पान खानु दिदीहरू त। यो साथी त ओभर मिठो छ हौ,
शेष लेमन टी। के छ अरे छुट्टी?
यो साथी त ओभर मिठो छ। अडिलो
त्यहाँ खेदालाई चाहिँ अलिक धेरै थिएन होइन, फेरि म भरे
अब भएको एउटा छोरा छ, एउटा देवर छ, अरू चाहिँ म कहाँ खोज्नु जानु? तै पनि एउटा थपनी आइरहेछ यहाँ।
को
ऊ यो चाहिँ थपनी हो।
वाटर टी।
Water tea हरक पुर्याउनेहरू
उनीहरूको गोडिसकेको छैन अरे, 2-3 दिनमा गोडौँ न भन्छ। अनि उनीहरूको पर्खाइमा बसेर हुन्छ, म कहाँ पुग्छु पुग्छु, भोलिको दिनमा कहाँ हिँड्नुपर्छ, के गर्नुपर्छ।
कुरा त सही गर्छ, मौसमले पनि साथ दिइरहेछ आज। घाम लागेन भने त अघि त चिरिक्कै घाम लाग्यो नि त फेरि।
भ्याएको बेलामा त ड्यामडुम।
ल साथीहरू, यति खाजा खुवाएर चाहिँ सुटीले मलाई 12-1 बजीसम्म खजाउन आँटिरहेछ। अनि अर्को कुरा के भने आज हेरौँ आज गुटी ल्याउँछ कि ल्याउँदैन।
त्यत्रो दिन त त्यत्रो बेर त लाग्दैन है लु, हात टिप्ने होइन, प्याक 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 भनिदिन कुदिहाल्ने।
ल साथीहरू खाजा पनि खाइयो, टन्न भयो। अब त
ए
अब घर गएर सुत्छु।
ल ल तिम्रो लट्ठी ल ल र सुत।
ल ल तिम्रो लट्ठी ल ल र सुत।
सुटीलाई चाहिँ पाइदियो मलाई त हग्ने दिइदिनु पर्ने। ल गयो ल।
आमाले त अलिकति समाउनु भुजा खाइदिन्थ्यो,
अब खाजा खानु कि बोलाएको बोलाएको छ, अघि आउनु पर्दैन, धेरै पाएको छ अरे क्या।
यहाँ भुजा पनि छ, कुनै अलिकति छ भुजा दलेर खाइदिनु।
भयो खाइदियो
म त अगाएको,
केटाकेटीहरू।
ऊ अगाएको, यति बेला रसिला हुन्छ।
ल म चाहिँ अब पल्टनतिर लागेँ।
ओ छिटो गर न हौ, यिनीहरू त म आइहाल्छु त।
अहिले सुटी मेरो हाम्रो मेलामा चाहिँ 8 बजीतिर छिरेर अहिले सुटीलाई गफ दिन्छ गफ चाहिँ 8 बजी छिरिरहेको थियो क्या।
सुरुमा मै छिरेको है, फेरि तिम्रो अहिले म ल ल ल ल ल एक ताल मात्रै हो, अर्को ताल त म त भन्दैन।
कति आउँछ आउँछ त्यस्तो तालहरू।
ल खाजा खाजा खाइयो, अब लाग्यो। आउँदैछ अनि यहीँ पकाउनु त नि, मासु रहेछ त नि यत्रो नि।
तिमीहरू खाँदै ए काम गर्नु जाने, म खाँदै खाने हो नि त।
यी यत्रो मासु छ, यहीँ पकाउनु पर्यो नि, कहाँ बाहिर पकाउनु अनि? खोइ हाम्रो ठुलो फरुवा खुरुवा नै अगाडि घर त नि। के भयो? नमस्ते गरेको? नमस्ते गरिदेऊ लु, नमस्ते गरिदेऊ। गुड बोय, कति ज्ञानी हौ तिमी।
लकी खाजा सेली है, यहाँ कोदाली लिएर आइज।
ल लाग्यो साथीहरू। आमा गएँ म।
ऊ उता गएछ हेर न, मल ल्याएर माथि हिँड भनेको माथि हिँडेको हेर।
यता यता
अहिले एकछिन है म।
यता आऊ।
माथि र तल पनि थाहा पाउँदैन। ऊ हातले पनि देखाएको, उँभो हिँड, उँभो उँभो भनेर।
त्यस्तो गर्दा त चाहिएछ त अहिले त त्यो मल लाउने सिटीलाई
के म एकैछिन लगाइदिन्छु, तिमी जस्तो हो र।
गफ दिन्छ। मल लाउने टोक्री चाहिएछ त नि,
तिम्रो चाहिँ फुलाउ न अब, नसा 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 चाहिँ ल माथि आएर।
त्यो मल लाउने टोक्री बनायो छोटलो घन्टा लगाएर बिहानदेखि भन्दै भन्दै डाइलग हान्दै त। अहिले के लिएर आएको त छुट्टी?
कोही बेला त नबोली हिँड। अब पाक्नु आँट्यो होला छुना, लकी छिटो आइज है।
अब त्यो मासुमा छुट्टीलाई हड्डी हड्डी राखेर मासु मासु घर घर राख्नु है पकाइसकेपछि छुट्टी के अरे? ल साथीहरू लाग्यो सुटी भाउजूको मकै गोड्नु, असिनाले पिटेर ढुट्टो बनाएको त फेरि।
हुन्छ थाहा फेरि देवर भाउजूले मकै गोडेको त असिनाले फुटाइ त हाल्छ।
उयो हेर्नु मजदुरी जस्तो थियो।
माइती राजा एउटा आएको छ, नमुना छ तै पनि। लास्टमा अब अरू भँदै जन्मिन्छ जन्मिन्छ, हेर न एउटा भएको भँदै
एउटा भदैलाई पनि बिचमा बनाइरहेको छ यहाँ लिएर छुट्टीले।
नमुना। यति त सघाउनु पर्यो नि त हौ, सानोमा कति बोकेको छौँ त, कति सोरेको
त्यो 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 नटेक्नु कान्छ, टेक्यो भन्दा फेरि त्यो भाँचिन्छ। ओ बोक्नु छुट्टी, ओ भतिजलाई अप्ठ्यारो भइरहेछ। ल लाग्यो लाग्यो साथीहरू, यति भएपछि चाहिँ अब हाम्रो देवाहरूलाई पनि गर्दै थिएछ।
हो।
हिजै गरिसक्यो कि त
सघाउ आज त खै त सघाउनु पनि बुहारीहरू अल्छिनी भएर यो चाहिँ पर्ख के सिकाएको हौ।
आले छुट्टीलाई
अन्त यति खेती त जबरजस्ती गरेको, नगर्नु नगर्नु नि, कसैले नगर्नु कसैले नगर्नु भन्छ।
अँ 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 गु निस्किने गरी हान्नु पर्ने होइन भन्दैछ।
किन गर्नु, खेती गर्नु मात्रै ठुलो भन्छ, पर्दैन पर्दैन भनेर भन्छ। अनि
अनि गु छिटो नै गरी हान्नु पर्दैन।
साह्रै माया गर्ने देवरको पाएको छु त संसारमा नभए
ल भलक बनाऊँ भनेको त त्यहाँ त अनि पुरै गीत पो बजाउँदैछ त अनि।
बन्द गर्नु।
होइन चाहिन्न नि, चाहिँदैन भनेको नि हिजो अस्ति।
तिम्रो
अँ
कन्डमा ठेली निस्किने गरी नगराइराख छिटो यहाँ काम गर।
छुट्टीको अनुहार तासेर पछाडि गाला र अगाडि गाला उस्तो बनाइन्छ।
लु लु यताको चाहिँ लगेर यता टाँस, यताको चाहिँ ल्याएर यता टाँसिदेऊ न, डन्डीफोर त आउँदैन थियो होला।
24 त आउँदैन थियो होला।
थोथोरे पो लाउनु पर्छ नि, म त धेरै धेरै
कत्रो लगाएको त नि, अलिअलि लाउँदा भइहाल्छ, त्यही ठाउँमै झर्छ त। हेर न पक्रेको पनि यसरी पक्रेको, यसरी सजिलो गरी यसरी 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 हो धेरै हो त्यो लाउँदै हिँड्नु नि।
कसरी यसरी
यस्ता सुटी 3 दिनमा पनि लगाइसक्दैन यो। काम त लाग्दो रहेछ त, सानो डाइलग हानेको मलाई उचको खोइ के खेलाइ लाँदैछ कोनि भन्दै भन्दै त हिजो अस्ति। अहिले त नि पुरा हेर मस्किँदै दिएको फेरि।
कता गयो अनि? मैले त यहीँ अड्किन्छ त अनि।
अन्त मुनि त्यो उयोमा त्यो
ला
थिचेपछि त कहाँबाट हुन्छ त अनि?
ए अनि कोल्टे बनाउनु भिजिसकेछ नि त।
भिजाएर राखिरहेको छ। टकटकाउनु न आउँछ। त्यो एउटा ठाडो नगर्नु हुन्छ, ठाडो पार्छ नि।
देखिस् डाइलग सुनिस्, यस्ता मुला कति फराउनहरू पहाडमा।
देखाउने न यहाँ ट्यालेन्ट। हेरौँ त कतिको हुनुहुँदो रहेछ। ए के को बुढी हौ?
भर्खर 18। हन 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 छिटो अलि छिटो। खोइ आमा छोराको ब्याटल हान्दैन फेरि। अब विदेश गएपछि फर्किँदिनँ भन्दैछ, आमालाई पनि केही उयो मनमा लाग्यो होला नि त चस्स, छोरालाई काम नअराउनु पर्ने थिएछ भन्ने।
अहिले अब अलिकति काम गर्यो भने यो त कुन कुन देश पो गइहाल्छ,
मकै गर्ने बित्तिकै पोल्यान्ड माल्टा सबै पुगिसक्छ क्या हो।
कुन कुन देश जान्छ जान्छ मेरो छोरा।
को मेरो छोरा? तँलाई भेट्टाएको होइन?
त होइन
होइन त अनि मलाई त राई पनि भन्दैन कसैले।
भेटाएको अरे के भन्छ तँलाई अन्त?
मगर
मगर भन्छ? सिद्धि मगर भन्छ अरे।
ए मगर त राम्रो त झन्।
अनुहार पनि मिल्दैन कोहीसँग। यत्रो 14 वर्ष स्कुल पढ्दा र सङ्घमा मलाई दिदीभाइ कहिले भएन।
यसको गुनासो।
भेटाएको त हो नि।
तँलाई
ए देवाले पनि गोडिसक्नु भएको छैन के हो?
ए बिचरा
देवा मकै गोडिसक्नु भएको छैन?
यो चाहिँ ठुलै मान्छेको आदेशले निस्किनु भन्नु।
होला, ठुलै मान्छेको आदेशले निक्ल्यो। हजुर हजुर त यहाँ भाउजूको कम्ती चाम्रो रहेछ त।
आज गोडेको पुसै
त्यही त,
त्यो पुसैहरूको पनि त चाम्रो छ नि।
यसरी तल हाम्रोमा त फस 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 गर्दाखेरि ए गइगएको थियो, यहाँ त मेलै चल्दैन।
यहाँ दुईजना नम्बर प्लेट आएको छ
के अरे?
कसको?
कोही हेर न, देवारे पैसा बुढा टक्क अफिस जाने, बुढी ढोकामा दाइ दाइ भन्ने।
अनि त्यही त मैले भनेको त, मैले त्यही त भनेको त, सुन्दैनस्।
त चाहिँ
ओइ
वा
वा
त्यतिको बुढा पनि हुनु पर्यो नि त।
वा
गाउँको सबैभन्दा राम्रो छोराछोरी तिनीहरू नै भन्नु।
लाइनमा गएको हामी पनि बुढा कमाएको भन्दा राम्रै हो तिनीहरू।
ल हाम्रो चाहिँ त्यस्तो नराम्रो छैन है सुड्डी। गफ दिन्छ,
हामीको हाम्रोहरू पनि यतिको त ठिकै छ अरूको हेरी त, तर हाम्रो
गफ दिन्छ।
पैसा हो क्या पैसा। मैले पनि नि,
1मा 1 नै पऱ्यो तिनीहरू भने तिनीहरू चाहिँ 5 6मा पर्छ।
मैले होइन, मैले
ओइ निक्लेर हिँड
पनि यति बेला महिनाको 80-90 हजार बसेर कमाएको भए म पनि
हिँड, ओइ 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 फुच्चे छोड्दैन त्यो गन्धन नगरी राख्न त। हामी 10 15मा 5 मा पर्नु कोदालो बोकेर हिँड्न खुरुकन।
एक दुईलाई बोलाउनु भन्न।
अँ एक दुईलाई बोलाएर गोडाउँछ छुट्टी।
यो गोड्ने राम्रो मान्छे होइन नि त,
ए को चाहिँ राम्रो मान्छे हो त?
डट चलाएर खाने मान्छे राम्रो हो। 10 रुपियाँको डटले 10 लाख कमाउँछ भने तिमीहरू 500को कोदालोले 1000 कमाउनु तिमीहरूलाई गाह्रो पर्छ।
सर त यही हेर्नु न सर त पैसामा क्या।
बुढी खेलेर गइहाल्छ नि के त्यो बुढी मान्छेलाई बचाउनु पर्दैन।
अनि हो त नि होइन,
होइन, पौडी खोलाले बगायो भने चाहिँ बाजेलाई पहिला बचाउँछस् कि बोजूलाई पहिला बचाउँछस् भनेर क्वेसन आएको।
बचाउँछ अरे।
अनि भतिजले चाहिँ के भन्यो?
बाजेलाई पहिला बचाउँछ अरे।
किन अनि
त्यो बाजेको माया
आमामा बोजूलाई त्यति किन बोजूलाई धेरै ल्याङ हान्छ क्या घरमा?
सानो।
त्यस्तै भनौँ न।
अब त्यस्तै भनौँ न।
अनि तेरो
ओइ भाइ, तँ चाहिँ कसलाई पहिला बचाउँछस्? हँ, बाउलाई कि आमालाई? हँ,
हाम्रोमा बाढी आउँदैन।
हाम्रो बाढी आउँदैन। होइन, कतै बाढीमा बगायो भने कसलाई बचाउँछ भन्दा पहिला?
कसलाई बचाउनु कसलाई पनि बचाउँदैन।
दुईजना छोडिदिने
कागजको नाउ बनाएर छोडिदिन्छ, आफै चढेर आइहाल्छ।
आफै मऱ्यो भने
सुटी, कागजको नाउँ बनाएर छोडिदिन्छ अरे, आफै तैरेर आउनु अरे।
हँ?
अनि त्यो रकेट त झर्छ भनेको त कागजको उयो चाहिँ झर्छ।
अनि बाजे ए तेरो आमा र तेरो बाबालाई बगाइरहेको थियो भने बाबालाई पहिला बचाउँछस् कि तेरो बोजूलाई भनेको बाबालाई अरे। छैन बोजूलाई त साला बोजूले यत्रो कालो ढाडमा बोकी बोकी ढाडमै छेरिदियो। त्यस्तो गरी गरी हुर्काएको त छैन बोजूलाई त।
भदैले पनि डाइरेक्ट मिठो भेट्छ, जे होस् काम पनि गर्नु छ, डाइरेक्ट पनि भेट्नु छ होइन भदै?
अनि सायाले पो हँसाएर, सायालाई पनि मैले यसरी सोधेको थिएँ के सुन्यौ, राति सुत्दा छोरी भनेर हजुर भनेर, अनि छोरी आरुष दादा र मम्मीलाई खोलाले बगाइरहेको थियो भने अनि तिमी कसलाई पहिला बचाउँछौ भनेको त, ए मम्मी र बाबालाई खोलाले बगाइरहेको थियो भने तिमी कसलाई पहिला बचाउँछौ छोरी भनेको त दुवैजनालाई अरे। अनि भन न कसलाई पहिला बचाउँछौ, एकजनालाई पो भन्नुपर्छ त, दुवैजनालाई त एकैचोटि बचाउनु सकिँदैन नि त, कसलाई बचाउँछौ भनेको दुवैजनालाई हौ भन्नु, मान्दै मानेन होइन छुटाउनु। अनि ल त्यसो भए अर्को कुरा ल, आरुष दादा र मम्मीलाई खोलाले बगाइरहेको थियो भने तिमीले कसलाई पहिला बचाउँछौ भनेको, आरुष दादा र मम्मीलाई खोलाले बगाइरहेको देख्यौ भने कसलाई पहिला बचाउँछौ भनेको हतार मम्मीलाई मम्मीलाई भन कि
भान्जा चाहिँ बिच्केको।
बाउ र आमालाई त छुट्याउनै मानेन होइन, भन न एकजनालाई कसलाई पहिला बचाउँछौ भनेको मान्दै मानेन, दुवैजनालाई दुवैजनालाई भनिरहेको होइन। अनि मम्मी र आरुष दादालाई कसलाई पहिला बचाउँछौ भनेको त भनि नसक्ने मम्मीलाई अरे के।
ल साथीहरू, हाम्रो देवा यहाँनिर गोड्दै हुनुहुन्छ, हामी यहाँ गोड्दैछौँ। ए
हाम्रो कुकर भाइ र बहिनीले हेर्छ नि हाम्रो युट्युब उयो
ए एक्लै डक्सक डक्सक दिँदै हुनुहुन्छ हाम्रो देवाले।
परे,
ऊ फुपू कान्छी पनि समाउँदै हुनुहुन्छ त्यहाँ खन्ती बोकेर।
उनीहरू टिभीमा लाई लाई पो हेर्छ अरू त ठुल्ठुलो। हामी यस्तो मकै गोड्दैछौँ है बहिनी, त्यहाँ आपा र मम्मी, यहाँ देवर भाउजू भदै छोरा।
अँ अँ छोरा यहाँ छ। के भन्छस् त छुनाहरूलाई? हाई भन्दैन त। त्यो उयोले यस्तो गर्यो, हाई गरिदिनु न अन्त, हाई गरेर त्यस्तै। ल साथीहरू सक्नै लाग्यो, अब अलिकति मात्रै बाँकी छ हाम्रो यहाँनिर। यहाँ परबाट हानेर आएको यति छ। हाम्रो भतिजले आज दामी, भतिजको 15 ड्याङ हो, कति 3 ड्याङ भयो?
पाँच।
कहाँ जान्छस् हौ त चाहिँ? खुरुक्क न सकेर हिँड अहिले त्यो माथिल्लो त यति छ, ड्याङडुङ सकिहाल्नुपर्छ। लामो सास होला है सुटी?
यो साललाई
यो साललाई सास आयो,
मकै फले पनि जगरै फले पनि लु।
अर्को साल त फेरि बरु सुटीलाई म अगाडि नै 500 रुपियाँ दिन्छु कि।
राम्रो मकै खानु।
ल सुटी, अँ सुटी म चाहिँ जान्न होला भनेर बरु छोडिदिने
खेतालाको पैसा बरु म त खुत्रुकेमा थुपार्छु, खेतालाको पैसा नखाएर भए पनि एक छाक मासु खाइन भने खेताला एउटा आइहाल्छ।
सुटी खेताला लाउने नि त्यहाँदेखि।
बुढी भएपछि सक्दिनँ ए बडा पनि
है भेडा भन्छ त के हो है भेडा भनेको चाहिँ?
है बडा भनेको है।
ए है भेडा भन्ने जस्तो लाग्यो नि। ल साथीहरू, सुटीलाई मैले यहाँ गुचीको ब्याग ल्याइदिएको छु। गुचीको ब्याग साइडमा भिडेर हिँडिरहेछ सुटीले, होइन? होइन एउटै? गुचीको ब्याग किनिदिएको छ नि देवरले। देवरले कम माया गर्छ भाउजूलाई, गुचीको ब्याग किनिदिएको छ। देवरलाई हेर्नु सक्दैन भाउजूले। डाकु जस्तो तोप बोकेर हिँडिरहेछ आज मेसिन गन, म्यागजिन गन। त्यसले बाइक भटभटै धुन थालिगयो। ओ केटा, तँ चाहिँ नुहा त पहिला भटभटै नुहाउनु भन्दा। ए यहाँ दुईजना हाम्रो सेक्युरिटी गार्डहरू, G4S र ट्रान्स गार्डहरू बसिरहनु भएको छ। होइन, अनि 10 बजी चाहिँ कसले भात खान्छ हौ फेरि?
साथी यस्तो अडिलो दह्रो हुन्छ कि हेर, अहिलेसम्म मलाई भोकै लागेको छैन।
ए मेरी आमा,
कस्तो तागत हुँदो रहेछ त। अनि बच्चाहरूलाई किन राम्रो।
मेरो लुगा त म आफै धुन्छु।
ल
कसको लुगा थियो?
मेरो नि हो, तपाईँले किनिदिएको होइन 3500मा?
तन्की गयो,
हो अनि 3500 कि 4500मा पो किनिदिएको त।
उसको लुगा त उता बाटोमा झन्डा बनाइदिनु नि बालेन र
बर्थडेमा पो दिएको त मेरो आमाले यो मलाई।
तन्की गएछ।
ढाड साँड सबै दुख्छ।
सुटी वर्षमा एक दिन काम गर्नु पर्छ, अनेक दुःख हुन्छ सुटी काम पाउँदैन।
50 साल वर्ष
को अर्को वर्ष त आउँदैन गर्ने सुटी, यो वर्ष सकेर डायलग हान्नु थालेको होइन। ल
सुतेर उठेको भोक लाग्यो।
सुतेर उठ्ने बित्तिकै भोक लाग्छ सुटी। अघि 3 महिना भात हान्यो अरे।
3 महिना चाहिँ खाइनँ है।
खाएन।
केही देख्नुहुन्न छोडो हौ यसलाई त।
छिटो छिटो माग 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 भाइ माग माग। ए हेर्दै ए ए हेर
चिसो छ क्या नदिने यसलाई।
माग छिटो माग। नमस्ते गर, नमस्ते नमस्ते। Good boy. आमामामामा के लुकिएर हान्दैछ दुईजना मात्रै बसेर सुटुक्क। के भयो के भयो के भयो? तिमीलाई दिएन आमाले? आमाले दिनु भएन? आमाले दिनु भएन? हँ मेरो पुन्तेलाई, मेरो पुन्तेलाई खोइ दिएको, मेरो पुन्तेलाई। हँ मलाई अब कुकुर छुइरहेको छु। ल साथीहरू यहाँ यति कपडा भिजाइरहेको छ, कसले हो नि अब धोइदिनु त होला नि। हँ एकछिनमा खाने। कसो कपडा हो नि यति भिजाइरहेको छ, धोइदिनु पऱ्यो होला नि।
भाइ अलिकति सबैले खाँदाखेरि पो मिठो हुन्छ त।
हो खाइदिइहाल्नु। कसो घाँटी दुख्छ होला हौ। खोइ खोर्सानी।
खोर्सानी त ऊ
कस्तो मिठो छ। अहिले त डल्लो नि चोरेर खाएको जस्तो के सुप्प चोरेर निकालिहालेर दामी रहेछ खोर्सानी है।
समय समयमा यस्तो पायो भने त झन् मोटाइन्छ होला है साथीहरू। बेला मौकामा तिमी खाने है? खाने खानु नि तिम्रो काँक्रा।
काँक्राले त मोटाइँदैन।
आलु खायो भने चाहिँ मोटाउँछ अरे।
मोटा त गाडीमा निदाइराखेको हुनुपर्छ, चिरेर बेच्ला कस्तो मिठो गनाउँछ नि भाइ। खानु चाहिँ अलिक घिन लाग्छ कि, त्यो बास्ना सुन्दा चाहिँ अहिले खाइहाल्नु जस्तो लाग्छ कि मलाई। त्यो धुलै धुलोमा मरिचहरू पान जर्दा खाँदै टिरिक
तिमी खाँदैनौ?
खाँदैन।
टिरिक थुक्दै
ल आजको लागि भात पुग्यो। भात
के भन्थे?
एउटा दिदीले लाउँछ नि उसको बुढा झारपात खान्छ नि साह्रो।
ए
बिचरा त बुढा चाहिँ त्यति जिस्किँदैन, बोल्दैन। त्यो बहिनीले चाहिँ जिस्काएर के के पो भन्छ उसको बुढालाई त, पदमे बुढो बुढो भन्छ भरे पदमे के को ज्वाइँ
देउ पाएको है।
देउ मायाको
किन कुखुरा बाख्रा खोरमा
के गर्ने अरे?
रोटी हेरेको
यिनीहरूको
अचार धेरै लौ भनेर रोटीलाई त नि
डराउनु आँटेको।
त्यो बाउ जतिकै गरिसक्यो, लडेको पनि थाहा हुँदैन। छोरा मान्छेले अचार धेरै खानु हुँदैन,
के हुन्छ हौ?
बोका हुन्छ।
बाख्राले बोकाले नुन खायो भने बोका आउँछ।
एकजना दिन त
नाटक।
खुर्सानी खाँदैन। ए अब भोलि खानुपर्छ।
आम्मामा कति खाएको?
आमा कति खाएको काँक्रा ने प्रेसर बढ ए लो पो हुन्छ काँक्राले पनि धेरै नखानु।
अँ ओइमा माछा झन् झर्यो त्यसको टाउको।
अम्मा अम्मा
दगायो अब भात खाइन्छ।
मैले अब यति नै हो भात नखाने त खान्छ कि खाँदैनस् भात?
ए हुन्छ
लट्टेको साग भात ल
हजुर
हेर लट्टेको साग भन्छ हजुर।
नो प्लिज कृपया।
अब कहाँ कहाँ फर्सी पकाएर खायो भने चाहिँ उहाँ फर्सी भन्छ। जस्तो सुकै खाउला मन पर्नेले खान्छ नि।
कसले बहिनीले
अँ उसिनेर खाऊँ भन्यो अरे फुपूले, अनि खाएको अरे टेरेक टेरेक भयो अरे।
कसले?
आज
चटपट बनाएर खायो?
भाउजू र म मात्रै।
म नदी
अँ
हो भरे गेट फाट भइजाओस्।
तेरो चाहिँ पेट
बाख्रा लिनु गयो आमा? हँ
ल
यता आउनु त।
ल
एकचोटि नाक छुइदिउँ न।
यहाँ सिसा फुट्यो भने मरिस् फेरि।
ए कस्तो होला छिम सक्नुहुन्छ?
तेरो छिर्दैन र अहिले खोर्सानी यति बलिदिन्छु
क्या दाउ हानेको अरे। ओके साथीहरू, म बाख्रा लिनु गएँ। अब बाख्रा उलाउनु पर्छ है। को यता फेरि गडाङ गुडुङ गर्ने को चेप्ट्यो? ए म त के भए लसुन धन्काएको कहाँनिर झुन्डाउने, झुन्डाएर राख्नु। ए यस्तो यहाँदेखि यता ठोक्नु क्या, त्यहाँदेखि यहाँसम्म एउटा डोरी बान्नु, डोरीमा क्याप क्याप लाउनु न, भइहाल्छ त।
त्यसै पो गर्नु होला नि।
के देवर बाबुसँग के सिक्नु क्या आइडियाहरू।
ल ल।
ए थुक्क साथी, आज त मेरो त लाइट बनाउनु पो जानुपर्ने थियो त।
लाई।
ल साथीहरू, बाख्राहरू त यता पर लगेर राखेको छ, आमाले पखालाउनु भएको छ। ओके साथीहरू, thanks for watching. रात पनि पर्न लाग्यो होइन, सबैजनालाई धेरै धेरै धन्यवाद। पर छ बाख्रा चाहिँ। See you next vlog guys, bye bye, Jay Nepal.